ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरमा देखिएको प्राविधिक समस्या समाधान गर्दै पुनः काम तीव्र गतिमा अघि बढेको छ। ग्वार्को सातबाटो खण्डको आरीवाल चर्किएपछि हाल सो खण्डलाई भत्काएर निर्माणको कामलाई तीव्रता दिएको हो। फ्लाइओभरको दुवै साइडमा आरीवाल प्रयोग गरेर वाल निर्माण गरिएको छ। प्राविधिक समस्या समाधान गर्दै यस आर्थिक वर्षभित्र नै फ्लाइओभरको काम सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी काम धमाधम भइरहेको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता अर्जुन अर्याल बताउनुहुन्छ।
ग्वार्को फ्लाइओभरमा निर्माणको चरणमा केही सामान्य चाहिँ हामीले डिजाइन करेक्सन गरेर गरेको कामलाई चाहिँ करेक्सन गरेर फेरि गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। धेरै पत्रपत्रिका आम सञ्चार माध्यमहरूमा धेरै यसको बारेमा टिका टिप्पणी पनि भयो। यहाँलाई हामीले पहिला भने जस्तै अहिले हामीले त्यहाँ चाहिँ काम सुरु गरेका छौँ। यहाँलाई थाहा छ यो ग्वार्को फ्लाइओभर इपिसी मोडलमा चाहिँ हामीले निर्माण गरेको योजना हो। यसमा गएको पुस महिनादेखि निर्माण व्यवसायलाई क्षतिपूर्ति भनौँ न लिक्विडेटेड ड्यामेज लगाएर काम सुरु भएको छ। उहाँहरूले गर्दै हुनुहुन्छ र यो क्षतिपूर्तिको रकम बढी से बढी 10% हुन्छ र त्यो करिब 6 महिना 200 दिनमा यो चाहिँ पुरा हुन्छ। त्यस कारणले यहाँलाई हामीले पहिला भने जस्तै अहिले काम चाहिँ युद्ध स्तरमा उहाँहरूले गरिरहनु भएको छ। हामीले उहाँलाई दिएको समय 6 महिना हो, त्यो भनेको यो आर्थिक वर्षको अन्त्य बर्खाभन्दा अगाडि त्यो सकिन्छ। त्यही हिसाबले हामी चाहिँ यो आर्थिक वर्षको अन्त्यसम्ममा पूर्ण रूपमा ग्वार्को फ्लाइओभर चाहिँ सञ्चालनमा ल्याउँछौँ भन्ने हाम्रो कार्यक्रम छ, योजना छ। त्यही अनुसारले निर्माण व्यवसायीले निर्माण स्थलमा कार्य प्रगति पनि गरिरहनु भएको छ।
फ्लाइओभरको चौडाइ 16 मिटर रहेको छ। सरकारले कोटेश्वर कलङ्की सडक खण्डको 8 लेनको सडकमा देशकै पहिलो फ्लाइओभर निर्माण गरिरहेको छ। समयमा नै फ्लाइओभर निर्माण भएर सञ्चालनमा आउन नसक्दा यात्रुहरूले दैनिक घन्टौंसम्म जामको सामना गर्दै आइरहेका छन्। निर्माण सुरु भएको 3 वर्षको अवधिमा फ्लाइओभरको काम 81% भन्दा बढी सम्पन्न भएको छ। सडक विभाग अन्तर्गत रहेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले एपिसी मोडलमा फ्लाइओभर निर्माणको काम गरिरहेको छ। यस मोडल अनुसार निर्माण व्यवसायीले नै आयोजनाको सर्वे, डिजाइन र निर्माणको काम गरिरहेको छ। 2078 चैत 12मा 2 वर्षभित्र सम्पन्न गर्ने गरी 17 करोड 68 लाख रुपैयाँ लागतमा फ्लाइओभर निर्माणको काम आशिष समानान्तर रेलिगेट जेबीले पाएको थियो। तर डिजाइन परिवर्तन र बर्खायाममा काम गर्न कठिनाई भएसँगै हाल प्राविधिक समस्या सिर्जना भएकाले काममा ढिलाइ हुँदै आएको छ। अत्याधिक ट्राफिक चाप रहेको यस खण्डमा निर्माणाधीन फ्लाइओभर कहिलेबाट सञ्चालनमा आउँछ भन्ने विषय चासो र प्रतीक्षाको विषय बन्दै आएको छ। गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक दीप बाराईले सातबाटो खण्डमा देखिएको प्राविधिक समस्या समाधान गर्दै हाल निर्माण व्यवसायीले कामलाई तीव्रता दिएको बताउनुहुन्छ।
हाम्रो चाहिँ यो ग्वार्को फ्लाइओभर चाहिँ हाम्रो चाहिँ इपिसी कन्ट्र्याक्ट अन्तर्गत इन्जिनियरिङ प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन विधि अन्तर्गत कन्ट्र्याक्टरले नै डिजाइन गर्ने, कन्ट्र्याक्टरले नै निर्माण गर्ने र उसैले चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ काम भइरहेको हो। अब बिचमा चाहिँ यो सातदोबाटो साइडतिर चाहिँ तपाईँको चाहिँ सेटलमेन्टको इस्युले गर्दा चाहिँ तपाईँको केही प्रब्लम आएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ अब मेन चाहिँ अब कन्ट्र्याक्टरले आफैले डिजाइन गरेको र उसले आफैले बनाउनु पर्ने भएकोले उसैले नै सोलुसन ल्याएर चाहिँ त्यो सोलुसन अन्तर्गत चाहिँ अहिले चाहिँ सबै त्यो निकाल्नुपर्ने चाहिँ प्यानलहरू निकालेर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ सुधार गरेर चाहिँ इम्प्रुभमेन्ट गरेर चाहिँ बनाउनु चाहिँ सुरु नै भइसकेको छ। त्यो प्रब्लम अब सल्भ भइसक्यो नै भनौँ। अब समयावधि चाहिँ अलिक तलमाथि चाहिँ पर्ला, तर हामी सकाउनु चाहिँ छिटो सकेसम्म छिटो सकाउने गरी काम भइरहेछ।
फ्लाइओभर निर्माण अन्तर्गत पुलको सुपर स्ट्रक्चरको काम सम्पन्न भइसकेको छ। बालकुमारीतर्फ 380 मिटरमा आरीवाल निर्माण गर्ने काम सम्पन्न भएको छ। त्यसैगरी सातदोबाटोतर्फ 180 मिटर खण्डमा करिब 40 मिटर खण्ड भत्काएर पुनः निर्माणको काम सुरु गरिएको छ।